प्याराताल हो, प्याराताल, प्याराताल एकदम रमाइलो। अब त्यहाँ बोट यो सम्झना स्मृति I love प्याराताल भनेर होइन फोटो खिच्न सक्नुहुन्छ होइन। कस्तो रमाइलो छ यसको। आऊ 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 कचुवा उडुवा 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 कथा आमा चौधरीमा उडुवा। अब नेपालीमा चाहिँ ल है आयो आयो आयो, आज पनि आयो साथीहरू। नमस्कार दर्शन, नमस्ते, के छ कस्तो छ हाल खबर? आज हामीहरू यस्तो यस्तो पारामा छौँ। के छ सबैजना सन्चै होला भन्ने आशा लिँदैछौँ। हामी पनि सन्चै छौँ। अब सधैँ परिचय दिनु परेन, आज चाहिँ सिधा भिडियोतिर लागौँ। ओए यो चाहिँ आज कहाँ आएको छौँ भन्ने कुरो चाहिँ साथीहरूलाई थाहा भइसक्यो होला। ओए ल ल ल ल ल, यी प्याराताल हो, प्याराताल आज त प्याराताल सधैँ सधैँ कहाँ कहाँ घुमिराख्नु हो, अन्त अन्त यो कुन कुन ताल भनेर यहाँ चाहिँ हामी आज चाहिँ प्याराताल आएको। यी प्यारातालको एकदमै प्रसिद्ध ठाउँ, प्रसिद्ध चिज यो चाहिँ फिस रहेछ होइन। कस्तो कालो कालो देखेको यार, मैले चस्मा लगाएर हो त्यो माथि गर्छु यस्तो। यो चाहिँ माछा छ होइन, माछाको ठ्याक्क म चाहिँ प्याराताल यता छ, यो ट्याक्क उहाँदेखि यहाँ यस्तो छ, यो उहाँदेखि यो चाहिँ प्याराताल, यो चाहिँ पुनर्वासमा पर्छ होइन। यो चाहिँ धनगढीबाट कति 25 किलोमिटर, अनि महेन्द्रनगरदेखि चाहिँ कति किलोमिटर हो भन्नाले अब त्यो खासै थाहा भएन। तर यहाँ चाहिँ प्यारातालमा यस्तो डेन्जर पाराले बनाइदिए। यो यहाँ चाहिँ यसरी बस्ने होइन। यो चाहिँ पर्यटकीय, यो स्थानीय, यो पनि स्थानीय ठाउँ नै हो अनि पर्यटकीय स्थल नै हो होइन साथीहरू। यी चाहिँ म चाहिँ देखाइरहेको छु। यो चाहिँ प्याराताल होइन। आज चाहिँ हामीहरू प्याराताल आएको कस्तो देखिरहेको छ हौ साथीहरू, कमेन्ट गर्नुहोला। भिडियोलाई मन परे लाइक कमेन्ट सेयर गर्नुहोला। अनि यहाँ के के पाउँछ भन्ने कुरो चाहिँ म अब देखाउँदै अनि देखाउँदै जानेछु होइन। आउनु होला घुम्न, रमाइलो छ। उता चाहिँ त्यो देउडा खेलिरहेछ, एकछिनपछि म त्यो देउडा पनि देखाउने छु होइन। पुनर्वास यहाँ चाहिँ यी गोवा गोवा ट्याक्क ठन गोवा ट्याक्क यसरी यसरी फर्काएर देखाउ। ए यतादेखि त कालो आउँदो रहेछ। यो चाहिँ पुनर्वास यसरी फर्काएर पुनर्वास उद्योग वाणिज्य सङ्घले, ए यसरी वाणिज्य सङ्घको यो त डेनमा रहेछ नि। यो चाहिँ सहयोगदाताहरूको नामावली छ होइन। यी यस्तो छ, ए यस्तो यहाँ चाहिँ गोही छ। यो चाहिँ कुन गोही हो त्यो नाम चाहिँ खासै लेखेको छैन, म चाहिँ भन्नेछु एकछिनपछि। अनि यता चाहिँ के के चिज पाउँछ भन्ने कुरो चाहिँ यहाँ सबै फोटोहरू, फोटो भन्नाले यो मूर्ति बनाएर टक्क पारेर राखेको छ होइन। अब त्यो चाहिँ गोही देखाए। अनि साथीहरू यहाँ चाहिँ कुन पितृदेवाय नमः, यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ यस्तो छ, यो कचुवा बच्चाले कचुवाको यहाँ चाहिँ ऊ राख्दैछ होइन, जुत्ता राख्दैछ। यस्तो फेरि राख्नु भयो नि त। यो कचुवा कस्तो छ त, कचुवा मासु खाइदिने राम्रो देखिरहेछ। एहे यो नानीहरू खेलिरहेछ। ए ल अर्कोतिर जान्छु है अब त म। अनि यो आज प्यारातालमा साथीहरू आउनुभयो भने एकदम रमाइलो हुने हो। यता कमलको फुल पनि पाउँदो रहेछ, कमलको फुल त्यतातिर पानीमा उत्रिरहेछ। अनि कस्तो दामीले अब त्यता जाने चाहिँ ठ्याक्क बाटो छ, तर पानी बर्खाको मौसम भएर यसरी पानी भरिया छ होइन। अनि हाम्रो चाहिँ यो बनाइदिने दाताहरूको नाम पनि यसरी बस्ने ठाउँ छैन। यसरी स्वर्गीय बुवा धर्मदाता तिमिल सेना र आमा देउरूपा तिमिल सेनाको स्मृतिको छोरा रामचन्द्र तिमिल सेनाले र बुहारी ईश्वर तिमिल सेनाले द्वारा प्रदान एक थान यो बस्ने बनाएको छ हैन। यो चाहिँ के रहेछ हो? अनि यहाँ त चाहिँ यो ए ओ यो के रहेछ हो? यो
के भन्ने लेखे हेर्न।
लेखेकै छैन यार, नामै छैन, नामै छैन त। यो चिन्न गाह्रो छ त यार।
डेन्जर हुन्छ भविष्य पत्तो गराइ
त्यही त यो र उहाँ हिउँ चितुवा हिउँमा पाउने जस्तो रहेछ हैन।
यसलाई खान्छ पारेर
ए यसको नाम त लेखेकै छैन, यो के हो कस्तो हो भनेर यहाँ नामै लेखिरहेको छैन। यो चाहिँ बनाउनेले यसो समितिको मान्छेले चाहिँ अब उद्योग वाणिज्य सङ्घले चाहिँ टक्क यसको परिचय हैन टक्क लेखिदिएको भइदिए झन् हामीलाई भन्न अझ सजिलो पर्थ्यो हैन। अनि यो चाहिँ अब थाहा भएन के चिज हो यार। यता पछाडि अगाडि पछाडि केही छैन यार।
यो ऊ भन्छ कि यसलाई जल के भन्छ
जलगैरा, जलगैरा त होइन यार, यो उडुवा भन्छ यो हाम्रो चौधरीमा।
त्यो भन्छ
उडुवा पनि होइन यार, यो के पो हो यार यो?
ओत्तो भन्ने रहेछ। ओत
ओड उडुवा भन्छ। यो माछा मार्छ यार यो।
माछा खान्छ कि यसले।
उडुवा, उडुवा, उडुवा कथा हामा चौधरीमा उडुवा। अब नेपालीमा चाहिँ ओड, ओड भन्छ नेपालीमा ओड। उता चाहिँ एकदम मस्तले के भन्छ देउरा लागेको छ होइन, डिस्को देउरा, यसपालिको डिस्को देउरा। ओहो आज चाहिँ चस्मा लाएर क्या राम्रो देखिरहेछ त यार। अनि हामी चाहिँ फेरि अर्कोतिर आइसकेका छौँ होइन। अर्कोतिर चाहिँ यस्तो छ बाह्रसिङ्गे शीतल मृग, बाह्रसिङ्गे होइन मृग हो, मृग, मृगको छेउमा टक्कै आमा रमाइलो छ यो फोटो खिच्नलाई। अनि यो उद्योग वाणिज्य सङ्घको डेनमा चाहिँ यस्तो रहेछ होइन। अनि ठिक छ, रमाइलो छ आफ्नो तरिकाले। यो पुनर्वास नगरपालिकाले चाहिँ एउटा यो प्याराताललाई चाहिँ व्यवस्थित रूपमा पर्यटकीय क्षेत्र बनाएर चाहिँ यस्तो मूर्ति यहाँ चाहिँ जे जे पाउँछ त्यो सबै चिजको फोटो चाहिँ चित नै के भन्छ यो मूर्ति चाहिँ बनाइदिइराखेको छ होइन, एकदम राम्रो। अनि यसरी बेलुकातिर चाहिँ टक्क मान्छेहरूको भिड हुन्छ। हामी चाहिँ अलिकता नै एकछिन छिट्टै नै आयौँ होइन।
बनाउँदै बनाउँदैन यस्तो
ओहो अब जाम अगाडि, ठिक छ।
काम लगायो भन्दा गऱ्यो भने।
अब यसरी चाहिँ आज हामीहरू आएर रमाइलो गरिरहेछौँ होइन। अब यहाँदेखि सिधै नाच्न आउँछ सानो सानो नानीहरू चाहिँ नचाएको। अब चाहिँ माथि गएर म टक्क देखाउने छु होइन। अब त्यो त देउरा, अब त्यहाँ चाहिँ अब यो फेरि म यहाँ आइसकेँ। यो चाहिँ कचुवा रहेछ होइन, के जातिको कचुवा रहेछ, कचुवा उद्यानमा निर्मित के जातिको रहेछ कचुवा त्यो थाहा भएन, तर कचुवा नै हो। यसरी एकदम राम्रो। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो यो पुनर्वास नगरपालिकाको, अब यो कुन ठाउँ हो त्यो खासै ठिक छ मलाई थाहा भएन। म चाहिँ अब ट्याक्क मिलाएर चाहिँ ठाउँको लोकेसन पत्ता लगाएर चाहिँ म पछि भिडियो मिक्सिङमा चाहिँ भन्ने छु है साथीहरू। यहाँ चाहिँ फिस माछा, रोहु माछा भन्छ हामीहरू यसलाई चाहिँ। अब के हो के हो कस्तो होइन थाहा भएन। यो चाहिँ रोहु माछा। अब यी हेर्नु साथीहरू, भिडियो मनपर्छ भने लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। प्याराटाल हो, प्याराटाल, प्याराटाल एकदम रमाइलो।
अब त्यहाँ बोट पनि छ होइन, यसको भित्र प्याराटालको भित्र बोट नि छ होइन। अब बोट चाहिँ अब कतातिर छ त्यो थाहा भएन, एकदम लामो छ, कतिको मिटर लामो छ त्यो चाहिँ देखिरह छैन, बोट कता छ होइन। माछा पनि देखिन्छ त यहाँ देखेर। अब साथीहरू म चाहिँ ए यहाँ चाहिँ क्यामराम्यान पनि हुनुहुन्छ यार, टक्क मुस हात दिइराख्नु भएको छ। म चाहिँ यसरी घुमिरहेको छु होइन। अहिले चाहिँ म त्यतातिर गएर चाहिँ म तपाईँहरूले आज देउराको सुरुवात गर्नेछौँ र देउरा पनि एकछिन देउरामा चाहिँ नाच्नेछौँ। ए हाम्रो साथी पनि यहीँ घुमिरहेछ। हाई भन्ने हौ, आइसक्यो यार यहाँ देउरा, एकछिन देउरा नाचौँ न। हाम्रो चाहिँ पहिलाको जस्तो देउरा त हुँदैन, अब मानल सान्डलले त गौरा सौरा देउराको राखेर तिज नाच्यो कि गौरा नाच्यो। अघि गौराको गाना बजिरहेको थियो, अहिले चाहिँ यो तिजको गाना चाहिँ बज्यो, अहिले चाहिँ तिजको गाना बजिरहेछ साथीहरू। अब ठ्याक्क म चाहिँ अब चौराइमै छु होइन। अब त्यो प्याराताल आउने, अब म चाहिँ भित्र जान्छु होइन यसरी। ए अब यसरी भित्र आउँदाखेरि चाहिँ यसो देखिन्छ होइन। अब यी सम्झना स्मृति प्याराताल, यता आएर फोटो पनि खिच्न सक्नुहुन्छ। यो सम्झना स्मृति I love प्याराताल भनेर होइन फोटो खिच्न सक्नुहुन्छ होइन। यस्तो रमाइलो यतातिर टक्क बसेर चाहिँ यो बोट त यहाँ रहेछ यार, यहाँ फालेको रहेछ त, यो अघिको हेर्दै भेटेन। यो बोट यहाँ, यो बोट चाहिँ पुरानो भएको रहेछ होइन, यहाँ सिक्रीले बाँधेको रहेछ। अब यो चाहिँ खुलिरहेको छैन, अहिले चाहिँ बन्द नै भएको छ। अब यहाँनिर चाहिँ यसो एक तिज कार्यक्रम भइरहेछ। अब तिजमा चाहिँ नाचिरहेछन्। अब यो कल्चरल त कल्चर, अब तिज नेपाली महिला दिदी बहिनीहरूको विशेष जात हो होइन। खोइ अब नाच्दै हुनुहुन्छ होइन। अब म चाहिँ अब मनपर्छ भने अब लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू। अब तिजमा डान्स गर्ने हो होइन। सब नाचिरहेको छ दिदी बहिनीहरू एकदम राम्रो तरिकाले। अब तिज पनि लागिसक्यो होइन साथीहरू। म चाहिँ यो युट्युबमा आउँछ होइन, भोलि पर्सितिर आउँछ होइन। एकदम राम्रो तरिकाले हेर्नु साथीहरू, देखिराख्नु भएको छ महिला दिदी बहिनीहरू। आधी गाना त लगाइरहेको छ यो डिजे वालो पनि यार, के खालको डिजे वालो हो। अब धेरै भिडियो लामो नगरौँ साथीहरू। यो चाहिँ हाम्रो क्यामराम्यान साथी। ओए आऊ न डान्स गर्न, डान्स गर्न आऊ न, नाचौँ एकछिन। यो चाहिँ यो प्याराटाल भन्दा 5 मिनट लाग्दो रहेछ यो पुल पुग्न। यो चाहिँ ठ्याक्क बाउडरमा रहेछ होइन। अब यस्तो देखिरहेछ। अहिले चाहिँ हाम्रो नयाँ नयाँ मोडलमा
पहिला बाउन्डर कतादेखि थियो है? हाम्रो साथीले गाडी
भाइरल पुल हो। यहाँ चाहिँ प्याराटाल आउने जति पनि आउने साथीहरू छ होइन, यो पुलमा चाहिँ आउनै पर्छ एकचोटि।
रमाइलो गर्नलाई। ए त्यही हो प्याराटालको यो तल चाहिँ नदी देखिरहेछ। यो चाहिँ नदी हो, तलको नदी हो प्याराटालको। अनि यसमा चाहिँ अब हिँड्नलाई चाहिँ यस्तो अब बाटो बनाइदिएको छ होइन, बाटो बनिसकेको छ। अनि यो पुल, यसमा चाहिँ पहिला नेपालको झन्डा लगाएको थियो। कसले पुलिस हो कि सशस्त्रले हो कि आर्मीले कसले च्यातेर फालो अरे। अनि यता चाहिँ शीतलमा बसिरहेछन्। हामी चाहिँ एकछिन बसौँ यो पुलमा। अरली कारैले
गर्मीमा त।
राम्रो देखेछ, राम्रो देखिरहेछ एकदम टक्क। फाइनली साथीहरू हामी चाहिँ प्याराटालबाट अब सिधा अब बेलौरी जाँदैछौँ होइन। बेलौरीको अब के भन्छ यो पिस रिसोर्टमा अब भेट हुनेछ। अनि पिस रिसोर्ट चाहिँ होइन, अब हामीहरू चाहिँ बेलौरी पिस रिसोर्टको लागि चाहिँ हिँडिसकेछौँ। यो पछाडि साथीहरू आउँदैछन्।